कोशी प्रदेशकै पहिलो कृषि एक्स्पो शुरु भएको छ। मोरङको कटहरी स्थित कृषि थोक बजार केन्द्रमा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिले आयोजना गरेको एक्स्पोको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुभारम्भ गर्नुभयो। सरकारले ध्यान नदिए पनि निजी क्षेत्रले ध्यान दिएर कृषि एक्स्पो आयोजना गरी कृषि क्षेत्रको विकासमा टेवा पुग्ने प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो।
कृषिको एक्स्पो गर्नलाई सरकार जसरी लाग्नुपर्ने हो, सरकारले जसरी ध्यान दिनुपर्थ्यो, त्यो ध्यान दिएमा अलिक कमी भयो भन्ने खालका गुनासाहरू पनि नआएका होइनन्। ती गुनासाहरूलाई हामीले आत्मसात गऱ्यौँ र यस कामको प्रवर्धनका निम्ति जुन आज उद्योग वाणिज्य क्षेत्रले, नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले जुन उत्साह, जुन जागरण पैदा गर्न खोजेको छ, जुन चाहिँ एउटा यसको प्रवर्धन गरेर यसको माध्यमबाट हाम्रो मुलुकको, हाम्रो कोशी प्रदेशको इकोनोमीलाई चलायमान बनाउन खोजिरहेको छ र यसको माध्यमबाट आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्ने कुरामा जुन खालको चासो राखेर।
नेपाली किसानहरूले उत्पादन गरेका वस्तुहरूको प्रवर्धन गर्ने, बजारीकरणमा सहयोग गर्ने, किसानहरूले आधुनिक औजार, यन्त्र, उपकरण र खेती पद्धतिका बारेमा जानकारी दिने, उन्नत जातका बिउ बिजन तथा मल खादका बारेमा जानकारी दिने उद्देश्यले कृषि एक्स्पो आयोजना गरिएको नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश अध्यक्ष राजेन्द्र राउतले बताउनुभयो। एक्स्पो प्रत्येक वर्ष गर्दै लाने उहाँको भनाइ छ।
राजधानी विराटनगरमा नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले वृहत कृषि प्रदर्शनीको आयोजना गरेको छ। यस कृषिको प्राथमिकता उत्पादन, कृषि प्रशोधन र उद्योगको उत्पादन, कृषि र औजार तथा उपकरण एवं कृषि सम्बन्धी अध्ययन अनुसन्धान तथा कार्यक्रमबारे जानकारी सहितको समग्र विषय समेटेका छन्। प्रदेशभित्र मात्र नभएर देशभर भारतका सहरबाट पनि समेत वस्तु तथा सेवा, सिप, औजार र उपकरणको प्रदर्शनी रहेको छ। कोशी प्रदेशले कृषि एक्सप्रेसलाई हरेक वर्ष निरन्तरता दिने सोच राखेको छ।
एक्स्पोमा कृषि तथा पशुपन्छी सम्बन्धी सरकारी कार्यालयको स्टलदेखि निजी क्षेत्रले उत्पादन गरेका कृषि उपकरण र किसानका उत्पादन सहितको 130वटा स्टल रहेका छन्। विगतमा कृषि मेला भनिए पनि औद्योगिक प्रदर्शनी तथा व्यापार मेलाको रूपमा यस्ता एक्स्पोहरू हुने गरेकोमा यसपटक महासंघले विशुद्ध कृषिसँग सम्बन्धित उत्पादनहरू, सूचनाहरू र विषयहरूमा आधारित हुने गरी मेला आयोजना गरेको हो। एक्स्पोमा बिहार व्यापार एसोसिएसनका पदाधिकारीहरू, बिहार कृषि विभागको समन्वयमा 20वटा स्टल सहित उल्लेखनीय सहभागिता रहेको छ। एक्स्पोले कृषि व्यापारका साथै लगानीका अवसरहरू पहिचान अन्वेषण गर्न देशव्यापी रूपमा ठूलो सञ्जाल निर्माण गर्ने लक्ष्य लिएको छ। एक्स्पो भदौ 30 गतेसम्म सञ्चालन हुनेछ। करिब 1 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको एक्स्पोमा स्विस सरकार, विकास सहयोगी एसडीसी, कोशी प्रदेश सरकार, सम्बद्ध प्रदेशको मन्त्रालयले प्रवर्धन गरेको छ। त्यसैगरी यसलाई कृषि बजार विकास कार्यक्रम सहज र कटहरी गाउँपालिका सहयोगी संस्थाका रूपमा रहेका छन्।